केही दिन यतादेखिको वर्षासँगै आएको पहिरोको कारण देशभरिका विभिन्न मुख्य राजमार्ग तथा सडकखण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। आज बिहान पहिरोको कारण ललितपुर बागमती गाउँपालिका 3 पाङदुर स्थित कान्ति लोकपथ, प्युठान सरुमारानी गाउँपालिका 4 खहरे खोला स्थित भालुवाङ प्युठान सडक खण्ड, मकवानपुर भीमफेदी गाउँपालिका 8 भर्याङ डाँडा स्थित कान्ति लोकपथ सडक खण्ड र लमजुङ मध्य नेपाल नगरपालिका 10 बिमिरे भन्ज्याङ स्थित मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। यही वैशाख 16 गतेको पहिरोको कारण सिन्धुपाल्चोक भोटेकोशी 2 कोदारी स्थित अरनीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको र अहिलेसम्म सञ्चालन हुन सकेको छैन। यस्तै वैशाख 12 गतेको बाढीको कारण अवरुद्ध भएको भोजपुर नगरपालिका 5 बोखिमको मध्य पहाडी लोकमार्ग तथा वैशाख 16 गतेको पहिरोले म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 जलथले स्थित बेनी जोमसुम सडक खण्ड भने एकतर्फी रूपमा सञ्चालनमा आएको प्रहरीले जनाएको छ। वर्षातको समयमा बाढी पहिरोको जोखिम बढी हुने भएकोले अवरुद्ध भएका र एकतर्फी सञ्चालनमा आएका राजमार्गमा यात्रा गर्दा सुरक्षित एवं सावधानी तरिकाले यात्रा गर्न प्रहरीले आग्रह गरेको छ।